नमस्कार हजुरहरू सबैलाई यस स्कुल म्याथ युट्युब च्यानलमा हार्दिक स्वागत छ। आजको भिडियो सोली र बेलनाको पुरा सतहको क्षेत्रफल सम्बन्धी रहेको छ। यहाँ मैले बेलनाकार ठोस वस्तुलाई देखाएको छु, त्यसैगरी सोली आकार वस्तुहरू पनि देखाइएको छ। अब सिलिन्डर प्लस कोन जस्तो बेलना र सोलीसँग सम्बन्धित क्वेसनहरू यहाँ राखिएका छन्। अब यसमा एउटा मैले बेलना र सोली मिलेर बनेको ट्रेस तयार गरेको छु। अब यो भिडियोबाट यहाँहरूले के बुझ्नुहुनेछ भन्दा curve surface area of cylinder is equal to 2 pi RH कसरी भयो भन्ने छ। यसमा circumference of circle is equal to the length of rectangle छ। हेर्नुहोस् यहाँ देखाइएको छ परष्ट लेन्थ अफ रेक्टेङ्गल, त्यो रेक्टेङ्गलको एरिया सर्कमफ्रेन्स मल्टिप्लाई हाइट भयो। त्यसैले त्यो रेक्टेङ्गलबाट नै के बन्यो त भन्दा curve surface area of cylinder भयो। त्यसैले हामी यसबाट curve surface area of cylinder is equal to 2 pi R H भन्न सक्छौँ। अब यसबाट मैले यहाँहरूमा एउटा क्वेसन राखेँ, find the total surface area of the given solid. हेर्नुहोस् त, दिएको ठोस वस्तुको पुरा सतहको क्षेत्रफल निकाल्नुहोस्। यहाँ ठोस वस्तु देखाइएको छ जसको पुरा उचाइ 13 cm छ अनि हाइट अफ सिलिन्डर 10 cm छ अनि salient height of cone 5 cm छ। यसबाट हामीले टोटल सर्फेस एरिया निकाल्दैछौँ। Height of solid 13 cm and the height of cone, sorry height of cylinder h मान्यौँ हामी त्यसलाई, त्यो 10 cm छ एन्ड हाइट अफ कोनलाई h2 मान्यौँ। हाइट अफ कोन भनेको टोटल हाइटबाट सिलिन्डरको हाइटलाई घटायौँ भने हाइट अफ कोन आयो। त्यसैले 13 minus 10 is equal to 3 cm। The salient height of cone, हेर्नुहोस् त सोलीको छट्के उचाइ यो अलरेडी गिभन छ 5 cm। अब यहाँबाट हामी रेडियस अफ बेस क्यालकुलेट गर्छौँ। The radius of base of solid अथवा ठोस वस्तुको आधारको अर्धव्यास r is equal to L square minus h2 को होल स्क्वायर। मैले यो यहाँभन्दा अगाडिको भिडियोमा कसरी भयो भन्ने कुरा सो गरेको छु। अब एल भनेको 5 भयो, 5 को स्क्वायर माइनस h2 को भ्यालु 3, त्यसैले 3 को square, square of 5 25 minus square of 3 9, then we get square root 16 is equal to 4 cm। अब total surface area of the solid भनेको curve surface area of cylinder plus curve surface area of cone plus area of base हो। त्यसैले हामीले 2 pi RH plus pi RL plus pi r square गऱ्यौँ। यसबाट पाई आरलाई कमन तानेर 2h plus L plus R गर्न सकिन्छ। The value of pi is 22 upon 7 multiply the value of r 4 cm, the value of h 10 cm and L 5 cm and r 4 cm। हामी यसबाट अब 22 upon 7 multiply 4 multiply 29 cm गरेर 364.57 cm square यसको टोटल सर्फेस एरिया भयो। अब क्वेसन्स फर प्र्याक्टिस भनेर मैले यहाँ राखेको छु। Find the total surface area of given solid. हेर्नुहोस् त, यसमा मैले यहाँ विभिन्न सोलिडहरू राखेँ। जस्तै यो पहिलो सोलिडको टोटल हाइट 69 cm छ, height of cylinder 35 cm and radius of base 7 cm छ। यहाँबाट हामीले सेलेन्ट हाइट क्यालकुलेसन गरेर हिसाब गर्न सक्छौँ। त्यसै गरी अर्को सोलिडमा पनि डायमिटर अफ बेस दिएको छ, टोटल हाइट दिएको छ एन्ड सेलेन्ट हाइट दिएको छ। यसबाट पनि हामी यसको टोटल सर्फेस एरियाका लागि सेलेन्ट हाइट रेडियस दिएकै छ निकाल्न सक्छौँ। अब थर्डमा पनि height of cylinder and height of cone र रेडियस दिएको छ। यसबाट हामीले सेलेन्ट हाइट क्यालकुलेसन गरेर टोटल सर्फेस एरिया निकाल्न सक्छौँ। Find the volume and curve surface area of given solid भनेर अर्को क्वेसन राखेँ। दिएको ठोस वस्तुको वक्र सतहको क्षेत्रफल निकाल र आयतन निकाल्नुहोस् भन्ने छ। यसमा total length 140 cm and height of cylinder 128 र रेडियस 5 cm छ। यही कुरा मैले लेखेँ। हेर्नुहोस् त यहाँ total height of solid 140 and height of cylinder h 128 cm, then the height of cone अथवा हाइट अफ कोन h2 माने। यसबाट हामीले टोटल हाइट 140बाट हाइट अफ सिलिन्डर 128लाई घटाउँदा 12 cm height of cone भयो। And radius of base of solid हामीलाई अलरेडी गिभन छ, are is equal to हामीले कति लेख्न सक्यौँ त भन्दा 5 cm। अब स्यालेन्ट हाइट अफ कोन, छड्के उचाइ एलको लागि मैले एल स्क्वायर प्लस एच टूको होल स्क्वायर हुन्छ। हामी पाइथागोरस थ्योरमबाट यो क्यालकुलेसन गर्न सक्छौँ। एलको भ्यालु 5 प्लस एचको भ्यालु 12, क्यालकुलेसन गर्दा the square of 5 25, square of 12 144, then 169, square root over 169 is equal to 13 cm चाहिँ यसको स्यालेन्ट हाइट भयो। अब हामी भोल्युम अफ सोलिड, हेर्नुहोस् त, ठोस वस्तुको आयतन निकाल्नका लागि के गर्न सकिन्छ त भनेर मैले यहाँ अर्को सोलिड देखाएँ। Volume of cone plus volume of cylinder भनेकै यो सोलिडको भोल्युम हो। त्यसैले भोल्युम अफ कोन भनेको 1/3 pi r square h two, h two means height of cone, and सिलिन्डरको volume भनेको pi r square h, where h is the height of cylinder. Then अब यसबाट हामीले पाई आर स्क्वायरलाई कमन तान्यौँ भने h plus 1/3 h two भयो। भ्यालु पुट गरौँ, पाईको value 22/7, r 5 cm, h 128, 1/3, फेरि एच टू भनेको height of cone 12 cm। अब यसबाट हामी क्यालकुलेसन गर्दा 22/7 multiply 25 multiply 132 हामी लेख्न सक्छौँ। त्यसपछि वा 10,371.42 cm cube चाहिँ यसको भोल्युम भयो। अब हामी यसको कर्भ सर्फेस एरियातिर जान्छौँ। Curve surface area of solid, ठोस वस्तुको वक्र सतहका लागि पनि मैले यहाँ फेरि यहाँहरूमा आज एउटा चित्र देखाएँ। यसमा पनि curve surface area of cone plus curve surface area of cylinder भनेकै यसको टोटल कर्भ सर्फेस एरिया हुन्छ। त्यसैले pi RL plus 2 pi RH भयो। अब यसबाट हामी पाई आरलाई कमन तान्यौँ भने एल प्लस टु एच हामी लेख्न सक्छौँ। भ्यालु पुट गरौँ, पाईको भ्यालु 22/7, r 5 छ, एल 13 छ, प्लस टु मल्टिप्लाई फेरि height of cylinder 128 छ। यसबाट हामी क्यालकुलेसन गरेर फेरि हामी लेख्न सक्छौँ 22/7 multiply 5 multiply 269 cm लेख्न सक्यौँ। अब फेरि हामी क्यालकुलेसन गरौँ यसको, यो गर्दा 4227.34 cm square यसको कर्भ सर्फेस एरिया भयो। यसरी हामी curve surface area volume calculation गर्न सक्छौँ। अब मैले क्वेसन्स फर प्र्याक्टिस भनेर राखेको छु। हेर्नुहोस् त, find the total surface area, sorry, find the volume and curve surface area of given solid. अब यसको पहिलो सोलिड फिगर हेरौँ। यसमा के दिएको छ? टोटल हाइट दिएको छ, डायमिटर दिएको छ, त्यसपछि हाइट अफ सिलिन्डर दिएको छ। त्यसै गरी दोस्रोमा पनि total height, salient height cone, salient height of cone दिएको छ। अनि तेस्रो फिगरमा पनि यहाँहरूले के दिएको छ हेरेर आफै सल्भ गर्न सक्नुहुनेछ। त्यसै गरी चौथो फिगरमा पनि के दिएछ? हाइट, रेडियस र हाइट अफ सिलिन्डर दिएको छ।